सहकारी ठगीबारे छानबिनका लागि बनाउने भनिएको संसदीय समितिको टीओआरमाथि अझै सहमति जुट्न सकेको छैन। सहमतिको प्रयास निरन्तर भइरहे पनि निष्कर्षसहितको निकास निस्केको छैन। प्रतिनिधि सभाको शुक्रबारको बैठक स्थगित गरिएको छ। अर्को बैठक आइतबार बिहान 11 बजे बस्ने बताइएको छ। शुक्रबार पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा अवरोध गरेको छ। सभामुखले अवरोध नगर्न गरेको आग्रह नमानेपछि बैठक नै स्थगित गर्नु परेको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख देवराज घिमिरे र प्रतिपक्षी दलका सांसदहरूबीच सवाल जवाफ चल्यो। सभामुख घिमिरेले बैठकको शून्य समय र विशेष समय नरहेको जानकारी गराए। प्रतिपक्षीले जनताको कुरा राख्नुपर्ने भन्दै समय माग गरेपछि सभामुख र प्रतिपक्षीबीच केही बेर भनाभनको स्थिति बनेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा बोल्न नपाएको भन्दै सभामुखलाई सत्ताको इसारामा चलेको आरोप लगाएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकपछि काङ्ग्रेसले यस्तो आरोप लगाएको हो। पछिल्लो 9 वर्ष यता विभिन्न राजनीतिक दलले करिब 200 पटक प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। संविधान सभाबाट 2072 सालमा संविधान जारी भएको समयदेखि 2074 साल कार्तिकसम्म मात्रै पनि 90 पटक प्रतिनिधि सभा बैठक अवरुद्ध भएको र त्यसपछि समय समयमा अवरुद्ध हुने क्रम जारी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री प्रचण्डले शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा भेट गरेका छन्। भेटमा राष्ट्रपति पौडेलले मिलेर अघि बढ्न आग्रह गरेको बताइएको छ। संसदीय छानबिन समितिको टीओआरमा सहमति जुटाउन बसेको बैठकमा काङ्ग्रेस लचक देखिएको छ। गृहमन्त्री संलग्न भएको संस्थाको नाम मात्रै राखेर टीओआर टुङ्ग्याउने नयाँ प्रस्तावमा छलफल भइरहेको छ। सभामुख देवराज घिमिरेले संसदलाई विधिसंगत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने बताएका छन्। संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको भन्दै सभा सञ्चालनमा सहयोग गर्नु उनले काङ्ग्रेसलाई आग्रह गरेका छन्। सरकारले पटक पटक सम्झौता गरेर पनि माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले पुनः आन्दोलन सुरु गरेका छन्। शुक्रबार माइती घरमा सभा गरेका सहकारी पीडितले रिले अनसन समेत सुरु गरेका छन्।